गरेर यहाँबाट झ्याप समातिसकेपछि मैले पनि के भयो भनेर अब झ्याप्प यहाँबाट समातेँ बहिनीलाई।
हेर्दाखेरि
अनि उसले उताबाट अब त्यो नेपाली सेनाले जस्तो तानिरहेछ। अनि
नजिकै समात्दा त्यस्तो नजिकै नि, एक मिटर पनि छैन,
नजिकै 1 मिटर नि थिएन त्यो त, ठ्याक्कै यस्तो मुनि ऊ रहेछ, हामीहरू त्यही उफ्रो बसेछ, उसले ठ्याक्कै तलबाट तानिहाल्यो, त्यो 1 मिटरको फरकै थिएन क्या। अनि त्यो
अब तानेपछि तपाईँ त आकस्मिक ऊ हुनुभयो, पहिले त तान्नुभयो होला।
तानिसके पछाडि अब किन भनेपछि म यस्तो तेर्सोमा थिएँ, ऊ नेपाली सेना तल ओह्रालोबाट थियो। अनि उसले झट्टै तलतिर तानिसके पछाडि फेरि अब मसँग त हतियार नै थियो। अनि फेरि बहिनीसँग थिएन, उसँग त्यही गिर्ने दुईवटा गिर्ने थियो, हतियार थिएन।
अनि बहिनीसँग हतियार थिएन? ए
अनि पछि फेरि त्यही कम्पनी भिसीले पछाडिबाट पछाडि आउने बहिनी भनेर भनिसकेपछि फेरि म थोरै पछाडि आएँ।
तपाईँलाई?
पछाडिबाट उहाँहरू दाइहरूले फायर खोल्नुभयो एलएमजीबाट। अनि म फेरि ठ्याक्कै अलि थोरै पछाडि ब्याक भएँ। अनि थोरै पछाडि यस्तो धेरै ठुलो थिएन, यस्तै सानो सानो 6-7 मिटरको फरक थियो त्यो धेरै त्यो मन्दिरको आँगन 6-7 मिटरको फरकमा अब त्यो उतापट्टि नेपाली सेना यतापट्टि हामीहरू।
कभर थियो होला,
अनि
तपाईँहरूले फायर गर्नुभयो, फायर गरिसकेपछि ऊ कता गयो?
फायर गरिसकेपछि ऊ त्यही उसकै ठाउँमा रहिरह्यो, उसकै ठाउँमा। किन भनेपछि त त्यहाँ
त्यसले त्यहीँ आँट लिएर?
सेफ थियो होला, सेफ थियो होला, आँट थियो होला।
आँट थियो। अनि के भन्छन् अब त्यो गिर्नेटले काम गरिरहेको छैन, बर्खाको टाइममा त्यो गिर्नेट पड्किँदै पड्किँदैन त्यहाँ।